यो समय हामी परमेश्वरको जीवित वचनलाई सुन्नेछौँ अनि हामी धेरै लामो समय सुन्ने छैनौँ। हामी छोटो समयमा परमेश्वरको महत्त्वपूर्ण अनि आशिषित अनि शक्तिशाली वचन सुन्नेछौँ। आमेन। अब वचनमा जानुभन्दा अगाडि म तपाईँहरूको बिचमा एउटा प्रश्न गर्न चाहन्छु। तपाईँहरूको बिचमा, तपाईँहरू सबैजनालाई अनि विशेष मेरो लागि पनि हुनेछ यो चाहिँ। यदि परमप्रभुले तपाईँलाई भन्नुभयो अरे, अब मलाई भन्ने सोच्नुहोस् है, जो कहिले म आफैलाई सोच्नुहोस्, भोलिखेरि म तँलाई यस पृथ्वीबाट उठाइलाँदैछु, तेरो प्राण चाहिँ भोलि म लिनेछु भन्नुभयो अरे, आवाज त्यस्तो आयो अरे तपाईँलाई, तपाईँ के गर्नुहुन्छ? अब तेरो समय नजिक आएको छ, त यस पृथ्वीमा अब धेरै लामो समय त जान सक्दैनस्, भोलि म तेरो प्राण चाहिँ लिँदैछु, यस्तो आवाज तपाईँलाई पवित्र परमेश्वरले भन्नुभयो अरे, तपाईँ के सोच्नुहुन्छ? फेरि यो नेगेटिभ होइन है, परमेश्वरको राज्यमा जाने निम्ति हामी तयारी भएको मान्छे, तर हामीलाई यो संसारमा अझै बाँच्नु मन छ, अझै पनि यो संसारमा हामीलाई केही गर्नु मन छ, तर एक्कासी पवित्र आत्माले हामीलाई यस्तो आवाज दिनुभयो भने तपाईँ के गर्नुहुन्छ? खाना रुच्छ होला, सुत्न निद्रा आउँछ होला पक्का, तर हामी धेरैजना आउँदैन। यस्तो आयो भने मानिसहरूलाई यस्तो कुरा आयो भने उनीहरूले न राति सुत्न सक्छ, न भोक लाग्छ। के गर्नु? तपाईँ यो छोटो समयमा के गर्नुहुन्छ होला? तपाईँलाई भोलि भनेको छ, तपाईँको जम्मा तपाईँसँग समय कति छ? 23 घन्टा, नौ अहिले 18-19 घन्टा बाँकी छ। तपाईँ के गर्नुहुन्छ? कसलाई भेट्नुहुन्छ? कसलाई फोन गर्नु थाल्नुहुन्छ होला? कतै कसलाई भेट्ने टेन्सनमा होइन, भेट्ने, के गर्ने के गर्ने गर्नु सुरु गर्नुहुन्छ कि होइन? के गर्नुहुन्छ? आजको प्रश्न अनुसारको अनि तपाईँहरूको वचन बिचमा म जुन वचनको शीर्षक ल्याउँदैछु, यो प्रश्नलाई तपाईँले आफ्नो मनमा राख्नुहोला। अन्तिममा यसको उत्तर म तपाईँहरूलाई बताउनेछु। तपाईँहरूले मसँगै बाइबल खण्ड खोल्न सक्नुहुनेछ। नयाँ करारको पुस्तक पहिलो पत्रुस 4 अध्यायको 7 देखि 11 पदसम्म आज हामी हेर्नेछौँ। पहिलो पत्रुस 4 अध्यायको 7 देखि 11 पद, बाइबल मुख्य खण्ड, र शीर्षक रहेको छ अन्त्यको दिन नजिकै छ। सायद यो वचन चाहिँ तपाईँ हामीले एकदमै कमै मात्र सुनेका छौँ कि अन्त्यको दिन नजिकिँदैछ। अब म तपाईँलाई भनौँ, यो पहिलो पत्रुस 4 अध्यायको 7 देखि 11 पदसम्मको लेखक को भन्दाखेरि चाहिँ पत्रुस हुनुहुन्छ। यता हेर्नुहोस् ल, यता हेर्नुहोस्। पुस्तक चाहिँ बिना लेखक लेखिँदैन, त्यस कारण यस पुस्तकको लेखक चाहिँ पत्रुस हो। पत्रुस चाहिँ येशू ख्रीष्टको 12 जना चेलाहरू मध्येको एकजना मुख्य नायक चेला हो। र पत्रुसले चाहिँ यो पत्र लेख्नुको कारण के हो भन्दाखेरि चाहिँ आफ्ना मण्डलीको विश्वासीहरूलाई, रोमी साम्राज्यको प्रदेशमा रहेको कुनै कुनै मण्डलीका विश्वासीहरूलाई यो पत्र लेख्नुभयो। किन भन्दाखेरि उनीहरू चाहिँ अन्तिमको दिनहरूमा आफ्नो विश्वासलाई बचाएर राख्न, आफ्नो विश्वासलाई स्थिर राखिराख्नको निम्ति लेख्नुभएको हो। त्यो समयमा हामी हेर्छौँ भने पत्रुसले यो पत्र लेख्न किन जरुरत थियो त भन्दाखेरि मानिसहरू विश्वासहरू एकदमै सतावटमा परिरहेको अवस्थामा उनीहरूको विश्वास चाहिँ कमजोरी हुन्छ कि भन्ने पत्रुसलाई डर थियो। पत्रुस चाहिँ एकजना अगुवा भएको कारणले गर्दाखेरि, मण्डलीको अगुवा भएको कारणले गर्दाखेरि यो पत्र चाहिँ रोमी साम्राज्यमा भएको प्रदेशको कुनै कुनै क्रिस्चियन मण्डलीका विश्वासीहरूको लागि यो पत्र लेखी छोड्नु भएको हो। अनि त्यो समयको विश्वासीहरू ताकि विश्वासमा कमजोर नहोस्, येशू ख्रीष्टको दोस्रो आगमनलाई प्रतीक्षा गरेर बसेकाहरू यो पृथ्वी र आकाश, पुरानो पृथ्वी पुरानो आकाश टली जानेछ र परमेश्वरले प्रतिज्ञा गर्नुभएको नयाँ आकाश नयाँ पृथ्वी परमप्रभु ल्याएर त्यस देशमा राज्य गर्नको निम्ति दिनुहुने अधिकार प्राप्त गर्नको निम्ति तिमीहरू चाहिँ विश्वासमा स्थिर रहन है, रहनुपर्छ। जस्तो सुकै दुःख कष्ट परिस्थिति सतावटहरू आए तापनि आफ्नो विश्वास बचाएर राख्नु है भनेर यो पत्रमा त्यो सन्देश दिनको निम्ति लेखक पत्रुसले चाहिँ रोमी साम्राज्यको प्रदेशको कुनै कुनै क्रिस्चियन मण्डलीमा भएको विश्वासीहरूका लागि लेखेको हो। तर अहिले चाहिँ यो पत्र चाहिँ हाम्रो लागि पनि छ। हाम्रो लागि एसिया महादेशको देश नेपालको यो ललितपुर जिल्लाको झ्यालुङटारको एउटा एसिया मण्डलीका विश्वासीहरूलाई पनि यो पत्र चाहिँ लेखिएको छ।
आमेन। अब म तपाईँलाई भनौँ, यो अन्त्यको दिन भन्नाले के बुझिन्छ त? अन्त्यको दिन नजिकै छ भनेर म तपाईँहरूको बिचमा टपिक राखेँ। अनि अन्त्यको दिन भनेको के हो भन्दाखेरि, अन्त्यको दिन भन्नाले चाहिँ परमप्रभुको दिन अथवा परमेश्वरले न्याय गर्ने हुने दिन, परमेश्वरले न्याय गर्नुहुने दिन अथवा परमप्रभुको दिन भनेर बाइबलले चाहिँ यसलाई व्याख्या गर्दछ। अनि तपाईँ र मैले हेऱ्यौँ भने चाहिँ दोस्रो पत्रुस 3 अध्यायको 8 देखि 13 मा त्यहाँ व्याख्या गरिएको छ। यो अन्तिम के अरे परमप्रभुको प्रभुको दिन भनेर त्यहाँ यो कुरालाई व्याख्या गरिएको छ। प्रभुको दिन अथवा परमप्रभुको न्यायको दिन भनेको चाहिँ के हो भन्दाखेरि चाहिँ परमेश्वरले चाहिँ के गर्नुहुनेछ? प्रतिज्ञा गर्नुभएको नयाँ आकाश नयाँ पृथ्वी सृष्टि गर्नुहुनेछ। अनि फेरि परमेश्वरले आफ्नो जनहरूलाई, अनन्त जीवन पाएका व्यक्तिहरूलाई चाहिँ के गर्नुहुनेछ? राज गर्न चाहिँ दिनुहुनेछ भन्ने कुरा चाहिँ त्यहाँ व्याख्या गरिएको छ। अनि त्यहाँ हामीले हेऱ्यौँ भने चाहिँ प्रकाश 21 अध्यायमा पनि नयाँ आकाशको कुरा गरिएको छ। अनि सुन्नुहोस् है, परमप्रभुले न्याय गर्ने हुने दिनमा चाहिँ कस्तो हुनेछ भन्दा ख्रीष्टको दोस्रो आगमन हुनेछ, ख्रीष्टले राज्य गर्नुहुनेछ भन्ने कुरासँग जोडिएको छ। परमप्रभुको अन्त्यको दिन नजिकै छ भन्ने कुरा चाहिँ येशू ख्रीष्टको दोस्रो आगमनसँग जोडिएको छ, ख्रीष्टको राज्य अनन्तताको राज्यसँग जोडिएको कुरा छ। अनि धेरैजना मानिसहरूलाई हामीले प्रभुको बारे प्रचार गर्दै गर्दाखेरि ख्रीष्ट दोस्रो आगमनमा आउनुहुनेछ, ख्रीष्टले हामीलाई उठाइ लानुहुनेछ, परमेश्वरले यस पृथ्वीलाई नष्ट गर्नुहुनेछ, अनि परमेश्वरले फेरि उहाँको इच्छाअनुसारको नयाँ के अरे पृथ्वी सृष्टि गर्नुहुनेछ। परमेश्वरको अगाडि यो के अरे परमेश्वरको न्यायको दिनमा यो आकाशमा र पृथ्वीमा भएको कुनै पनि तत्त्वहरू चाहिँ रहने छैन, यो सबै पक्लेर जानेछ भनेर बाइबलले घोषणा गरेको कुरालाई तपाईँ र मैले भन्दै गर्दाखेरि मान्छेहरूले विश्वास गर्दैन। येशू ख्रीष्टको दोस्रो आगमन हुन्छ भनेर हुन्छ है, ख्रीष्टलाई विश्वास गर्नु उद्धार पाउनुहुन्छ भन्दा मान्छेले विश्वास गर्दैन। त्यो समय नोआको हेर्नुहोस् त, नोआले जहाज बनाउन परमेश्वरले भन्नुभयो, तर नोआको कुरा न त छोरी ज्वाइँले सुने, मगनी भएको थियो है, उहाँको छोरीको ज्वाइँ त्यो केटाहरूसँग अलिक ज्वाइँ भइहालेको छैन, मगनी भएको ज्वाइँहरूले न विश्वास गरे न छिमेकीले विश्वास गरे। तर जब एक्कासी 40 दिन 40 रात पानी पर्स्यो, आकाशबाट पृथ्वीभरि पानी भरियो, नोआ चाहिँ जहाजभित्र सुरक्षित भयो, अरू सबै के भए? मरेर नष्ट भए। अनि हामीले हेऱ्यौँ भने चाहिँ बाइबलले भन्दछ कि अन्त्यको दिन चाहिँ अब नजिकै छ। अनि अन्त्यको दिनमा परमेश्वरले न्याय गर्नुहुँदा चाहिँ यो पृथ्वीको सबै तत्त्वहरू चाहिँ पक्लेर जानेछ, यो पृथ्वी नै वास्तवमा रहने छैन। अनि नयाँ आकाश भनेको परमेश्वरले फेरि नयाँ कुराहरू, सबै कुराहरू नयाँ कुराहरू बनाउनु हुने कुरा, यो पुरानो कुराहरू सबै नष्ट हुनेछ। तपाईँ र म पनि नयाँ भएर महिमित शरीरमा उठ्नेछौँ। आमेन, आमेन। बुझ्नु भएन? बुझ्नु हुँदैछ? अनि अब अन्त्यको दिन नजिकै छ भन्ने कुरा चाहिँ तपाईँ र मैले कसरी विश्वास गर्ने त भन्दाखेरि बाइबल मत्ती अध्यायको 24 अध्यायमा त्यो प्रशस्तै गरी तपाईँ र मलाई अन्त्यको दिनको चिन्हहरू के हुनेछ त भनेर प्रभुले बताउनु भएको छ। त्यो कुराहरू त हामीले देख्दैछौँ नि, होइन र? कि देखेको छैनौँ? के तपाईँले देख्नु भएको छैन अन्त्यको दिनको चिन्हहरू? झुटो शिक्षाको प्रचार, झुटो ख्रीष्टको नाउँमा मानिसहरूले रोगहरू निको पारिरहेको देख्नु भएको छैन? अनि तपाईँले के देख्नु भएको छैन र? युद्धहरू हाम्रो नेपालमा पो छैन, यो त विदेशमा हेर्नुहोस् त, देश देशहरू टक्राव गरेको, युद्धहरू भइरहेको तपाईँले सुन्नु भएको छैन मिडियाबाट? हात हतियार तयार भइरहेको देख्नु भएको छैन? के तपाईँहरूले यो कुरा देख्नु भएको छैन? जातीय द्वन्द्व भएको तपाईँले देख्नु भएको छैन? नेपालमै भइरहेछ जातीय द्वन्द्व त। बाइबलले भनेको कुरा यो मैले भनेको होइन। अनि के तपाईँले अनिकालहरू तपाईँले सुन्नु भएको छैन? अनिकालको विषयमा तपाईँले भूकम्पहरू बेला बेलामा आएको थाहा पाउनु भएको छैन र? हिजो अस्ति भर्खर भूकम्प गएर खोइ कुन देशमा कति धेरै मान्छे मऱ्यो। दुबईको घटना त हिजो अस्ति कुरा हेर्नुहोस्, त्यो के अरे के भन्नु त्यो पानी आए, पानी एकदम ठुलो वर्षा याम भएर वर्षा भएर अनि त्यहाँ धन जन क्षति भएको, नष्ट भएको। अनि के तपाईँहरूले देख्नु भएको छैन महामारी कुराहरू? दुई हजार के अरे, 2018-19 हेर्नुहोस् त कोरोनाको महामारी। अनि तपाईँले के विश्वासघात भएको भेट्नु भएको छैन? के तपाईँको जीवनमा विश्वासघात तपाईँले कतैबाट पनि पाउनु भएको छैन? त्यसको टेस्ट तपाईँले पाउनु भएको छैन र? विश्वासघात भनेको चाहिँ भाइ भाइ बिचको सुम्पिने कुरा हो है। भाइले भाइलाई भनेको विश्वासी विश्वासी बिचमा कति मनमुटाव, विश्वासी विश्वासी बिचमा कति त्यो के अरे ईर्ष्या, डाहा, लोभ।
तपाईँले कुरा सबै हेर्नु न, विचार गर्नुहोस् त एकचोटि। अनि के तपाईँले सतावटहरू बारे सुन्नुभएको छैन, देख्नु भएको छैन? चाइनामा हेर्नुहोस् त, अन्डरग्राउन्ड बसेर सङ्गति गर्दै गरेको विश्वासीहरूलाई माथिबाट डोजर चलाइदिएको छ, माटोले पुरिदिएको तपाईँले देख्नु भएको छ। अहिलेको इतिहास हो त्यो, 2024को घटना हो। यो सबै कुरा हेर्दै गर्दाखेरि यो तपाईँ र मलाई अगाडि नै बाइबलले भनेको कुरा हो र अन्त्यको दिन नजिकै छ भनेर पत्रुसले मण्डलीको विश्वासीहरूलाई भन्नुभयो। त्यस कारण तिमीहरू यस कारणले जियो। अनि अन्त्यको दिनको चिन्हहरू चाहिँ के हो भन्ने कुरा परमेश्वरले एकदम खुलास्त बनाइदिनु भएको कुरा चाहिँ येशू ख्रीष्टले मत्तीको 24 अध्याय। अब यो कुरा सबै कुरा तपाईँ र मैले थाहा हुँदा हुँदै मैले अघि नै तपाईँलाई प्रश्न गरेँ नि, भोलि नै परमेश्वरले तपाईँको प्राणलाई लिँदैछु भन्नुभयो, तपाईँ कस्तो जीवन जिउनुहुन्छ, के गर्नुहुन्छ तपाईँ? रातभरि कोही त प्रार्थना गर्नुहुन्थ्यो होला। अघि नै चम्पानीले भन्नुभयो म त आरामले बस्छु, मनमा अब उहाँको के छ मनमा मलाई थाहा छैन, तर उहाँको विश्वास चाहिँ येशू ख्रीष्टमा म पक्का अनि पछि ख्रीष्टले मलाई लानुहुनेछ। यो पनि एउटा विश्वासको एउटा के हो, जग हो। कतिलाई चाहिँ डर लाग्यो होला, बा म त मर्ने मनै छैन अहिले, आइहाल्नु भयो। ख्रीष्टको दोस्रो आगमन भयो भने के हुन्छ र? रमाइलो हुन्छ नि, हामीलाई आशिष हुन्छ नि, किन? ख्रीष्टले गर्नुभएको प्रतिज्ञा होइन। त्यस कारणले यो अन्त्यको दिन नजिकै भनेपछि ख्रीष्टको दोस्रो आगमनसँग जोडिएको कुरा ख्रीष्टले हामीलाई अगाडि नै भनिसक्नुभयो, हिजो अस्ति नै भनिसक्नुभयो कि म आउनुभन्दा अगाडि यस्तो यस्तो कुरा हुनेछ। अब हेर्नुहोस्, त्यसकारण अब हामी चाहिँ प्रभु येशू ख्रीष्टको दोस्रो आगमन यानि कि यो अन्त्यको दिन नजिकै गर्दाखेरि तपाईँ र मैले चाहिँ के गर्ने भन्दाखेरि, तपाईँ र मैले आफ्नो जीवनलाई कसरी चाहिँ परमेश्वरमा अगाडि बढाउने भन्दाखेरि, पहिलो कुरा चाहिँ के छ भन्दाखेरि, दोस्रो पत्रुसको चाहिँ सात, दोस्रो पत्रुस, सरी, पहिलो पत्रुस 4 अध्यायको 7 देखि 11 हामीले हेऱ्यौँ भने चाहिँ 7 पद अनुसार चाहिँ हामी निरन्तर प्रार्थनामा समय बिताउने। आमेन। यो समय के अरे अन्त्यको दिन नजिकै आउँदै गर्दा तपाईँ मैले यो चिन्हहरू देख्दै गर्दा चाहिँ तपाईँ र म बिहान दिउँसो बेलुका दानियलले जस्तै निरन्तर प्रार्थना गर्ने। दानियलले त्यो समय यरूशलेमपट्टि फर्केर प्रार्थना गर्नुहुन्थ्यो, तर तपाईँ र म चाहिँ स्वर्गतिर फर्केर प्रार्थना गर्ने। आमेन। आँखा चाहिँ स्वर्गतिर हो, विश्वासको आँखा स्वर्गतिर, येशू ख्रीष्टतिर उठाएर हामीले प्रार्थना गर्नुपर्दछ। निरन्तर प्रार्थना गर्ने समय चाहिँ महत्त्वपूर्ण कुरा छ। प्रार्थना भनेको के हो भन्दाखेरि परमेश्वरसँगको बातचित हो। प्रार्थना भनेको परमेश्वरसँगको कुराकानी हो। जब तपाईँ र म प्रार्थना धेरै गर्छौँ, परमेश्वरबाट त्यति नै हामी धेरै कुराहरू प्राप्त गर्न सक्दछौँ। भोलिको दिनमा के हुनेछ, भोलिको दिनमा परमेश्वरले कस्तो योजना गर्नुभएको छ, के गर्नुहुनेछ, आपद विपत्ति समस्या अथवा आश्चर्य कुराहरू सबै परमेश्वरले हामीलाई प्रार्थनाद्वारै बताउनुहुनेछ। यो परमेश्वरसँग कुराकानी। तपाईँ र म जसरी आफ्नो साथीसँग कुरा गर्छौँ, आफ्नो इष्टमित्रसँग कुरा गर्छौँ, त्यसै गरी परमेश्वरसँग पनि हामी कुरा गर्ने तरिका भनेको एउटा चाहिँ प्रार्थना हो। प्रार्थना नगर्ने मानिस परमेश्वरसँग कुराकानी गर्न कठिन छ। अनि प्रार्थनाले चाहिँ तपाईँ र मलाई के गर्दछ भन्दाखेरि पवित्रता र भक्तिको जीवन बिताउनको निम्ति चाहिँ सहायता गर्दछ। पवित्रता र भक्तिको जीवन भनेको के हो भन्दाखेरि चाहिँ पवित्रता भन्ने कुरा चाहिँ परमेश्वरले एकदमै ग्रहण गर्नुहुने कुरा हो। पवित्रता चाहिँ शरीरसँग र आत्मासँग जोडिएको हुन्छ। तपाईँले यो नसोच्नुहोस् पवित्रता भन्ने कुरा आत्मासँग मात्र सम्बन्धित छ, मेरो आत्मिक शरीर, यो शरीरमा, यो बाहिरी शरीरसँग जोडिएको छैन भन्ने नसोच्नुहोस्। अनि फेरि पवित्रता भन्ने कुरा चाहिँ यो शरीरमा चट्ट दिनै पछि नुहाएर नयाँ लुगा लाउनु, सफा सुग्घर हुनु त पवित्र कुरा गर्दैन बाइबलले। पवित्र भन्ने कुरा चाहिँ परमेश्वरको दृष्टिमा के गर्नु, यो हृदय पनि शुद्ध हुनु, शरीर पनि सफा राख्नु हो। शरीर पनि पाप रहित हुने कोसिस गर्ने, राख्ने, पाप रहित राख्ने कोसिस भन्ने कुरा अलग छ है, पापमा कोसिस गर्ने कुरा हुँदैन। पाप रहित जीवन जिउने र हृदय पनि शुद्ध राख्ने कुरा चाहिँ पवित्रतासँग जोडिएको छ। अनि जुन मानिस पवित्रताको जीवन जिउँदछ, पवित्र जीवन जिउँछ भने यो व्यक्ति मात्रै परमेश्वरको दृष्टिमा योग्य हुँदछ, अन्त्यको दिनमा उठाइ लगिने कुरा हो। अनि अर्को कुरा चाहिँ भक्ति भन्ने के हो भन्दाखेरि प्रार्थना चाहिँ हामीलाई पवित्र र भक्तिको जीवन जिउन सहायता गर्छ। भक्तिको जीवन भनेको के भन्दाखेरि उपासनाको जीवन हो। भक्ति भनेको चाहिँ परमेश्वरको भजन गाउने, स्तुति गर्ने, परमेश्वरको आराधना गर्ने, भजन पढ्ने, यो सबै आत्मिक वृद्धि हुनको निम्ति जोडिएको कुरा चाहिँ के हो भने यो जोडिएको कुरा चाहिँ भक्तिको जीवन हो, उपासना गर्ने कुरा, परमेश्वरको गुणगान गाइराख्ने कुरा हो। यस्तो कुरा चाहिँ प्रार्थनाले हाम्रो जीवनमा सहायता गर्दछ।
अनि हामीले हेऱ्यौँ भने चाहिँ त्यस कारणले प्रार्थना गर्नु चाहिँ एकदम महत्त्वपूर्ण कुरा छ। यी दिनहरूमा हामीले अन्त्यको दिन नजिकिँदै गर्दाखेरि, देख्दै गर्दाखेरि अब तपाईँ र म आराम गरेर बस्ने समय छैन। अब हामीले सकेसम्म प्रार्थनामा धेरै समय बिताउने अनि पवित्रताको जीवन जिउने, भक्तिको जीवन जिउने काम हामीले गर्नुपर्छ। जुन कुरा चाहिँ परमेश्वरलाई मन पर्दछ, जुन कुरा चाहिँ भोलि प्रभु येशू ख्रीष्ट आउनुहुँदा चाहिँ तपाईँ र मलाई त्यो कुरा हेर्नु भएर उहाँले हामीलाई ग्रहण गर्न सक्नुभएको होस्। त्यस कारणले अन्त्यको दिन नजिकै छ, यसरी हामी जीवन जिउनुपर्छ। अर्को छ, हामी 7 देखि 8 हामीले त्यहाँ पढ्नेछौँ। तपाईँले कसैले पढ्नुहोस् त, 7 देखि 7 र 8 पढ्नुहोस् त, कसैले पढ्नुहोस्। पहिलो पत्रुस अघि नै मैले त्यो भनिसकेँ बाइबल खण्ड, पहिलो पत्रुस।
सबै कुराको अन्त्य नजिकै आएको छ। यसकारण आफ्ना प्रार्थनाको निम्ति शुद्ध मनको र सचेत भइरह। सबैभन्दा बढी एकअर्काप्रति तिमीहरूको प्रेम अटल रहोस्, किनकि प्रेमले नै असङ्ख्य पापहरू ढाक्दछ।
अघि नै हामीले 7मा हेर्नु, 7 अनुसार चाहिँ के हो भन्दाखेरि प्रार्थना निरन्तर शुद्ध मनको र सचेत हुने। शुद्ध मन भने के हो? पवित्रता, पवित्र भएर। अनि सचेत भने के हो? होसियार भएर। अझै महत्त्वपूर्ण कुरा तपाईँलाई भनौँ, तपाईँ रोड क्रस, बाटो क्रस गर्दै गर्दाखेरि तपाईँ के गर्नुहुन्छ? सिधा हेरेर कट्नुहुन्छ, दायाँ बायाँ कतै हेर्नुहुन्न र? हेर्नुहुन्छ नि। तपाईँ जेब्रा क्रसिङ गर्दै हुनुहुन्छ, उता गाडी आउँदैछ कि होइन, मोटर बाइक आउँदैछ कि होइन, साइकल आउँदैछ कि होइन, तपाईँ हेर्नुहुन्न र? सचेत हुनुहुन्छ नि तपाईँ, होसियार कि म एक्सिडेन्ट नपरौँ भनेर। कि तपाईँलाई ठोकेर त गाडी एक्सिडेन्ट परोस् भने तपाईँ सचेत हुने हो र? होसियार हुने हो र? होइन नि। आफूलाई बचाउनको निम्ति तपाईँ के गर्नुहुन्छ? होसियार हुनुहुन्छ। यो अन्त्यको दिन नजिकिँदै गर्दाखेरि तपाईँ कसको निम्ति चाहिँ सचेत हुन आवश्यक छ भन्दाखेरि तपाईँ आफ्नै लागि हो, मेरो लागि होइन। म आफ्नो लागि आफै गर्नुपर्छ, तपाईँले तपाईँको लागि तपाईँ आफै गर्नुपर्छ। होइन भने चाहिँ ख्रिस्टलाई विश्वास गरेर यो यस्तो जीवन जिएको के अर्थ छ? तपाईँले के सोच्नुहुन्छ? मैले ख्रिस्टलाई किन विश्वास गरेर, म किन क्रिस्चियन भएँ, किन ख्रिस्टलाई पछ्याउँदैछु, किन मण्डली जाँदैछु, किन म प्रार्थना गर्दैछु, किन वचन पढ्नुपर्ने, किन सङ्गति जानुपर्ने, किन सङ्गति घरमा राख्नुपर्ने? यो सबै कुराको अर्थ तपाईँले खोज्नु भएको छ कहिले? यो सबै कुरा प्रश्न गरेर तपाईँले कहिले उत्तर खोज्नु भएको छ? एउटै उत्तर हो कि ख्रिस्टको दोस्रो आगमन अथवा ख्रिस्टको राज्यमा म जान सकौँ, स्वर्गमा अनन्त जीवन पाउन सकौँ भनेर। त्यसको निम्ति तपाईँ के गर्नुपर्छ? दिनदिनैको जीवनमा सचेत भएर हिँड्नुपर्छ। दिनदिनको जीवनमा तपाईँ होसियार हुनुपर्छ है। 7 र 8 अनुसार के छ? प्रेमको कुरा, एक अर्कामा प्रेम देखाउने। बुँदा लेख्न सक्नुहुन्छ, एक अर्कामा हामीले के गर्ने? प्रेम देखाउने। अनि यो प्रेम भन्ने शब्द चाहिँ के हो भन्दाखेरि एकदमै ठुलो कुरा, एकदमै महत्त्वपूर्ण कुरा। यूहन्ना 3:16-17 हेर्नुहोस् त, परमेश्वरले प्रेम नगर्नु भएको भए येशू ख्रीष्ट संसारमा दिनुहुन्थ्यो र? परमेश्वरले प्रेम गर्नुभयो र ख्रीष्ट आफ्नो पुत्र दिनुभयो। अनि तपाईँले प्रेम भन्ने कुरा चाहिँ, प्रेमले चाहिँ असङ्ख्य पापहरू ढाक्दछ भनेर बाइबलले भन्दछ। अनि तपाईँले मैले प्रेमको कुरा हेऱ्यौँ भने चाहिँ विश्वास, आशा, प्रेम, सुन्नुहोस् है, विश्वास, आशा, प्रेम तिनवटा कुरामा कम्पेयर गर्ने भने सबभन्दा ठुलो कुरा प्रेम हो। प्रेम महान श्रेष्ठ छ भन्छ बाइबलले। यो चाहिँ पहिलो कोरिन्थी 13:1-11, 1-13 हेर्नु भने त्यहाँ तपाईँले प्रेमको विषय एकदम स्पष्ट पाउनुहुन्छ। मण्डलीभित्र चाहिँ एक अर्कामा एक अर्काले गर्नुपर्ने प्रेम निभाउनु जरुरी छ। बाइबलले भन्दछ, यदि म भित्र अथवा तपाईँभित्र, सुन्नुहोस् है, कसैलाई निको पार्ने वरदान छ, चङ्गाइ गर्ने वरदान छ, अन्य भाषा बोल्ने वरदान छ, अगमबाणी बोल्नेसम्म वरदान छ, तपाईँ कसैको अगाडि गुरु हुनुहुन्छ, सिकाउन योग्य हुनुहुन्छ, तर तपाईँभित्र साँचो हुनुपर्ने प्रेम परमेश्वरको दृष्टिमा त्यो प्रेम चाहिँ छैन भने तपाईँ झ्याइझ्याइ गर्ने झ्यालीको आवाज बराबरै हो, झ्याली समान भन्छ बाइबलले। तपाईँले आफ्नो शरीर कसैको निम्ति दिइहाल्नुभयो, मर्नको के अरे कसै बचाउनको निम्ति, तर वास्तवमा तपाईँले उसलाई प्रेम गरेर दिनुभएको हो कि होइन? अलिकति होइन आफूलाई कस्तो तरिकाले देखाउनको निम्ति दिनुभएको छ। बाइबलले भन्दछ हामीलाई प्रेम भन्ने कुरा चाहिँ निस्वार्थ रूपमा। प्रेमको हड्डी पनि हुँदैन, जिद्दी पनि हुँदैन, लोभ पनि गर्दैन, ईर्ष्या पनि राख्दैन, अभिलाषा पनि राख्दैन। प्रेम चाहिँ निस्वार्थ। बाइबलले भन्छ, तपाईँले पहिलो कोरिन्थी 13को 1-13 पढ्नुभयो भने त्यहाँ तपाईँले निष्कर्षमा सारांशमा एउटा कुरा पाउनुहुन्छ। यदि तपाईँलाई कसैले प्रेम गर्छु भन्छ, तर तपाईँभित्र के कुरा स्वार्थ राखेको छ भने वास्तवमा त्यो प्रेम होइन। तपाईँले कसैले प्रेम गर्छु भनेर उसले चाहिँ के गर्छ, तपाईँबाट कुनै पनि कुराको आशा राखेको हुँदैन त्यो व्यक्तिले। त्यो प्रेम बाइबलले खोज्दछ मण्डलीभित्र। मण्डलीको विश्वासीसँग परमेश्वर त्यो प्रेम खोज्दछ जुन कुरा चाहिँ तपाईँले कसैको निम्ति गर्दै गर्दाखेरि भलाइ हुँदैछ त्यो व्यक्तिलाई भने तपाईँले उसको निम्ति आफूलाई दिनुभयो, त्यो प्रेम खोज्दैछ बाइबल। होइन, तपाईँले कसैलाई केही कुरा दिँदै हुनुहुन्छ, कसैको निम्ति आफ्नो आफ्नो कुराहरू दिँदै हुनुहुन्छ, तर त्योबाट तपाईँले पछि लिने हिसाब किताब गर्दै हुनुहुन्छ, त्यसलाई प्रेम भन्दैन बाइबल। प्रेम त्यो चिज हो जहाँ निस्वार्थ हुन्छ। हामी बाइबलीय प्रेम अनुसारको जीवन जिउनुपर्छ। मण्डलीभित्र चाहिँ भइरहेको गरिरहेको प्रेम कस्तो छ त? दिँदा मात्र दिने, खुसी हुने होइन, अनि दिएपछि त्यसको हिसाब किताब राखिराख्ने ब्याजसहित स्याजसहित होइन। बाइबलले चाहिँ सकेसम्म एक अर्काको भलाइ छ। बाइबलले भन्छ सारा सम्पत्ति तिम्रो शरीर आफ्नो दिइहाल्यो अथवा भएको सारा सम्पत्ति बेचिदियो तर तिमीसँग प्रेम छैन भने त्यसको कुनै अर्थ हुँदैन। त्यस कारणले गर्दाखेरि बाइबलमा धेरै ठाउँमा विश्वासको कुरा गरेको छ। हेर्नुहोस्, प्रभु येशू ख्रीष्टले के भन्नुभयो? यदि रायोको दाना जति तिम्रो विश्वास छ भने यस पहाडलाई हटिजा भन्यो भने हटिजानेछ भनेर परमेश्वरले यस्तो विश्वासको बारे रायोको दाना जति कुरा गर्नुभयो भने विश्वास कस्तो होला कि विश्वास भन्ने? अझ त्यो विश्वास भन्दा पनि ठुलो चाहिँ प्रेम भन्दछ कि बाइबलले। अब त्यो प्रेम हामीमा हुन आवश्यक छ। अन्त्यको दिन नजिकै गर्दाखेरि तपाईँ र ममा त्यो प्रेम हुन आवश्यक छ। प्रेमले चाहिँ के गर्दछ? एकले अर्कालाई प्रेम गर्नाले, निस्वार्थ बाइबलीय अनुसारको प्रेम गर्नाले चाहिँ मण्डलीभित्र एकतामा बस्न सकिन्छ, मण्डलीभित्र मेलमिलाप हुँदछ, मण्डलीभित्र भएको एक अर्काको समस्याहरू के हुँदछ? हट्दछ, एकले अर्काको समस्याहरू बुझ्दछ, सुन्दछ, एकले अर्काको दुःख सुखको कुराहरू सेयरिङ केयरिङ हुँदछ, अनि त्यहाँ एउटा एकता झुन्ड बन्दछ। अनि परमेश्वरले चाहनुभएको चाहिँ त्यो हो। प्रभु येशू ख्रीष्टले त्यस्तो बिचमा आउन चाहनुभएको छ। टुटेको फुटेको हृदयमा होइन, प्रेमविहीन त्यो झुन्डमा होइन। वास्तवमा परमेश्वर चाहिँ एकताको झुन्डमा, एउटा एकता, एउटै हृदय भएको 300 जना मान्छेहरू होला, तर विचार एउटै, हृदय एउटै, परमेश्वरको प्रेम भएको व्यक्तिहरूको बिचमा परमेश्वरले आफ्नो उपस्थिति दिन चाहनुभएको छ। दिनहरू परमेश्वरले त्यस्तो झुन्ड, त्यस्तो मण्डली खोज्दै हुनुहुन्छ जहाँ चाहिँ उहाँले चाहनुभएको जस्तो प्रेम उहाँको मानिसहरूको बिचमा भएको उहाँले खोज्दै हुनुहुन्छ। त्यस कारणले गर्दाखेरि प्रेम यो अन्त्यको दिन नजिकै गर्दाखेरि हामीले चाहिँ प्रेम एकले अर्कालाई एकदमै देखाएर गर्नु आवश्यक छ। देखाउने मात्रै गर्ने पनि आवश्यक छ है। अर्को रहेको छ तपाईँको बिचमा भने अर्को छ वरदानको कुरा। 7 देखि 10 कसैले पढिदिनुहोस्। 7 देखि नो, पक्नुहोस्, पक्नुहोस्, होइन, 8 देखि 10, 8 देखि 10, 8 देखि 10।
सबैभन्दा बढी एक अर्काप्रति तिमीहरूको प्रेम अटल रहोस्, किनकि प्रेमले नै असङ्ख्य पापहरू ढाक्दछ। बिना गनगन एउटाले अर्काको अतिथि सत्कार गर। जसले जस्तो वरदान पाएको छ, परमेश्वरको अनुग्रहको निम्ति वरदान पाएका भण्डारे झैँ ती एक अर्काको निम्ति प्रयोग गर।
आमेन, धन्यवाद। 8मा भनेको चाहिँ एक अर्कामा प्रेम देखाउने कुरा मैले अघि नै धेरै व्याख्या गरेँ। अनि त्यो प्रेम देखाउँदा चाहिँ के हुन्छ भन्दाखेरि परमेश्वरको धार्मिकता प्रकट हुँदछ। तपाईँले मैले चाहिँ मण्डलीभित्र परमेश्वरको दृष्टिमा सही प्रेम देखायौँ, ठिक प्रेम देखायौँ भने परमेश्वरको धार्मिकता देखिन्छ। अनि त्यो परमेश्वरको धार्मिकता भनेको चाहिँ के हो भन्दाखेरि पुरानो करारको 10वटा आज्ञालाई पुरा समेटेको छ। अनि त्यो धार्मिकता चाहिँ कसले पुरा गर्नुभयो? येशू ख्रीष्टले पुरा गर्नुभयो। अनि जब हामी त्यो प्रेम गर्छौँ एक अर्कालाई, अनि जब परमेश्वरको धार्मिकता तपाईँ र ममा प्रकट हुँदछ, अनि त्यो धार्मिकताले चाहिँ तपाईँ र मभित्र ख्रीष्टको चरित्र, ख्रीष्टको स्वभावहरू निर्माण गर्दछ। अनि ख्रीष्टको चरित्र, ख्रीष्टको स्वभाव, ख्रीष्टको गुणहरू हामी भित्र जब प्रकट हुँदछ तब मानिसहरूले ख्रीष्टलाई चिन्ने, ख्रीष्ट तपाईँ र म येशू ख्रीष्टलाई देख्नुहुँदछ। त्यस कारणले तपाईँ र मैले एकले अर्कालाई प्रेम गर्नमा आवश्यक छ।
प्रेम गर्दै गर्दाखेरि परमेश्वरको धार्मिकता तपाईँ र ममा झल्किँदछ, प्रकट हुँदछ। त्यो धार्मिकता भन्छ ख्रीष्टको चरित्रहरू तपाईँ र ममा देखिन आउँदछ। अनि यसरी हामी निर्माण हुँदछौँ परमेश्वरमा। अनि तपाईँको बिचमा भने अब 8 देखि 10 हामीले त्यहाँ हेऱ्यौँ भने चाहिँ वरदानको कुरा गरिएको छ। मैले मुख्य शब्दमा त छानेको छु यहाँ। वरदानको कुरा गरिएको छ। कतिजना यो परमेश्वरले चाहिँ हामीलाई यस्तो एउटा अचम्मको उपहार दिनुभएको छ, त्यो चाहिँ के हो भन्दाखेरि वरदान। तपाईँ र मैले यदि वरदान किन्नु पर्यो भने पैसा जति खर्च गर्नुहोस् पाउनु पनि हुन्न, पाइँदैन पनि। अनि वरदान भन्ने कुरा चाहिँ मागेर, परमेश्वरमा मागेर पाइने कुरा हो, तर परमेश्वरको इच्छा अनुसार पाइने कुरा हो। फेरि बुझ्नुभयो? तपाईँहरू कतिजनाले आज परमेश्वरले मलाई वरदानले भरिदिएको, परमेश्वरको वरदानले म चलेको चाहनुहुन्छ? यस्तो मात्र होइन कि अगाडि गएर उभिने वचन प्रचार गर्नेसँग मात्रै वचनको प्रचार गर्ने वरदान रहेछ, शिक्षक रहेछ, नसोच्नुहोस्। भोलिको दिनमा तपाईँलाई पनि परमेश्वरले उठाउन सक्नुहुन्छ। यस्तो नसोच्नुहोस् कि कोही मान्छे नयाँ मान्छे आयो, तपाईँलाई प्रार्थना गरिदियो, ऊ मान्छे निको भयो, ओहो उसमा त कस्तो वरदान, ममा त छैन, नसोच्नुहोस्। परमेश्वरले तपाईँ र मैले हेऱ्यो भने चाहिँ नि, यो वरदान भनेको चाहिँ परमेश्वरले सित्तैमा दिनुभएको हामीलाई एउटा उपहार हो। उपहार बुझ्नुहुन्छ, सित्तैमा। अनि तपाईँले वरदानको विषयमा हेर्नुभयो भने चाहिँ पहिलो कोरिन्थी 12:1-11 अध्यायमा पुरा व्याख्या गरेको छ। त्यहाँ वरदानको किसिमहरूबारे लेखिएको छ। कसैलाई अन्य भाषा बोल्ने, कसैलाई अगमबाणी गर्ने, कसैलाई शिक्षा सिकाउने, कसैलाई चङ्गाई गर्ने। अनि तपाईँलाई भनौँ, वरदानले चलाइएको व्यक्तिहरू बसेको त्यो सङ्गति, एउटा झुन्ड, त्यो मण्डली चाहिँ तपाईँको बलियो हुँदछ। त्यो व्यक्ति आफैमा पनि बलियो हुन्छ अनि मण्डली पनि बलियो हुन्छ। त्यस कारणले गर्दाखेरि वरदान चाहिँ परमेश्वरले तपाईँ र मलाई आफ्नो निम्ति मात्रै नभएर उहाँको राज्यको निम्ति बलियो बनाउनु, उहाँको राज्यलाई बढाउनको निम्ति तपाईँ र मलाई वरदान राखिदिनु भएको छ, हाम्रो जीवनमा दिनुभएको छ। तर थाहा गर्नु आवश्यक हुन्छ, थाहा गर्नु चाहिँ पर्दछ। त्यस कारणले गर्दाखेरि परमेश्वरको वरदान हाम्रो जीवनमा के छ त, अनि त्यो वरदान चाहिँ के हो भन्ने कुरा चाहिँ तपाईँ र मैले निरन्तर प्रार्थना गर्नुपर्ने हुन्छ। यो अन्त्यको दिन नजिकै गर्दाखेरि तपाईँ र मैले चाहिँ परमेश्वरले तपाईँ र मलाई के कुरा दिनुभएको छ, कुन कुन हतियार दिनुभएको छ, अब तपाईँ र म कसरी परमेश्वरको राज्यमा एकदम चाँडो चाँडो गरेर अगाडि बढ्ने काम गर्ने। मैले अघि नै तपाईँलाई भनिनँ, तपाईँलाई परमेश्वरले भोलि बिहानै त तेरो प्राण म खोज्दैछु, यस पृथ्वीबाट तँलाई म हटाइदिँदैछु। हिजकिया राजालाई त्यही भन्नुभयो। हिजकिया कुनातिर फर्केर रोएको थियो, म लिँदैछु तेरो प्राण, अबको 15 दिनसम्म त बाँच्छ, त्यसपछि तपाईँ र मैले त्यस्तै सोच्नुपर्छ। आज हो कि भोलि हो, ख्रिस्टको दोस्रो आगमन थाहा छैन। यस पृथ्वीलाई बाइबलले भन्छ पृथ्वीको तत्त्वहरू पक्लेर जानेछ भनिएको छ, यो त पक्का जान्छ। किन भन्नु न, अहिले त हामीले मिडियामा देख्छौँ देश देशहरू युद्ध गर्नलाई तयार भइरहेका छन्। यस्तो हतियारहरू निर्माण गरिसकियो ताकि एउटा सानो रिमोटको बटन दबाउने बित्तिकै सिङ्गो देश तसनस हुने अवस्थामा छन्। यसरी हतियारहरू तयार गरेर राखेका छन्। कुनै पनि बेला जे पनि हुनसक्छ। त्यस कारणले परमेश्वरको वचनमा अघि नै भनिसक्नुभयो कि पृथ्वीको सबै तत्त्वहरू पग्लेर जानेछन्। अनि यो कुरा सँगसँगै ख्रिस्टको दोस्रो आगमनको चिन्हहरू जोडिँदछ अनि ख्रिस्टको दोस्रो आगमन हुँदछ। त्यसपछि अनि हाम्रो के हुन्छ, हामी उठाइ लगिने कुरा छ। अब यो तपाईँ र म त हतार गर्नुपर्ने समय हो अब चाहिँ परमेश्वरको राज्य। तपाईँले मैले आफ्नो विश्वासलाई बलियो बनाएर अब हतार हतार गरेर हिँड्नुपर्ने हो। आरामले खाएर आरामले सुतेर बस्ने समय होइन। यसको मतलब आत्मिक भाषामा, आत्मिक शरीरमा चाहिँ, शरीरमा त हामी रेस्ट गर्छौँ, तर आत्मामा चाहिँ, विश्वासमा चाहिँ, परमेश्वरमा अगाडि बढ्ने कुरामा चाहिँ हामी अब आराम गर्ने समय छैन। त्यस कारणले यो वरदानको कुरा छ। मण्डलीभित्र वरदान चलाउने कुरा महत्त्वपूर्ण कुरा छ। तपाईँ र मैले त्यो निरन्तर प्रार्थना गर्नुपर्छ र वरदान पाएको व्यक्तिहरूको लागि पनि हामीले प्रार्थना गरिदिन सक्छौँ। र अर्को अन्तिम सल्लाह 11 पद पढौँ अनि म वचनलाई अन्त्य गर्नेछु।
11मा, यदि कसैले बोल्दछ भने परमेश्वरको वचन बोले जसले त्यसले बोलोस्, यदि कसैले सेवा गर्छ भने परमेश्वरले दिनुभएको शक्तिद्वारा त्यसले त्यो गरोस्। यस हेतुले कि सबै कुरामा येशू ख्रीष्टद्वारा परमेश्वरलाई नै प्रशंसा होस्, उहाँलाई महिमा र पराक्रम सदा सर्वदा होस्। आमेन। 11 पद अनुसार सबै कुराद्वारा परमेश्वरको सेवा गर्ने। आमेन।
आमेन।
सबै कुराद्वारा परमेश्वरको सेवा गर्ने। परमेश्वरको सेवा गर्ने मानिस अन्त्यको दिनमा बचाइने छ, किनकि त्यो मानिस सबै कुरामा स्थिर रहेको हुन्छ। आमेन। यसको मतलब तपाईँ फेरि यो नसोच्नुहोस् कि परमेश्वरको सेवा गर्ने त परमेश्वरको वचन प्रचार मात्र गर्ने होइन, होइन। परमेश्वरको सेवा भनेको जो मान्छेसँग परमेश्वरमा विश्वास छ नि, ऊ जहाँसुकै जुनसुकै ठाउँमा जे काम गरेर पनि जस्तोसुकै तरिकामा पनि उसले परमेश्वरको सेवा गरिरहेको हुन्छ। तर त्यो विश्वासको कुरा हुन्छ, विश्वास राखेको कुरा, विश्वास उसको मनमा कति छ परमेश्वरप्रति। त्यस कारण यो अन्त्यको दिन नजिकै गर्दाखेरि चाहिँ हामीले परमेश्वरको काम दिनदिनै सेवा गर्नुपर्ने हुन्छ। अनि यो सेवा भनेको चाहिँ के हो? हाम्रो यो सेवा चर्च कतिले अर्थ बुझ्नु भएको छ? सेवा चर्चको अर्थ भन्नु न, के छ नाममा त सेवा भनेर आउने हो। सेवा भनेको के हो? कुनै पनि मानिस दुःख परेको छ, कसैलाई आपद विपद परेको छ, कसैलाई समस्या परेको छ, कोही बिरामी छ भने उनीहरूलाई सहायता गर्ने कुरा चाहिँ सेवा। बिना स्वार्थ, कुनै नाफा नलिकन गर्ने कुरा चाहिँ सेवा हो। अझै बाइबलमा भनौँ, बाइबलको सेवा भनेको चाहिँ कसैको खुट्टा धोइदिनु, खुट्टा गोडा धोइदिनु। येशू ख्रीष्टले चाहिँ चेलाहरूको गोडा धोइदिनु भएको थियो, त्यो चेलाहरूको सेवा गर्नुभएको उहाँले। बराबर है, म ठुलो होइन। सेवा भन्ने कुरा यस्तो देखाउन पुग्नु। अनि सेवा भन्ने कुरा चाहिँ कसैको पाउ मोलिदिनु। हामी चाहिँ मान्छेको सेवा गरेको छैनौँ, परमेश्वरको सेवा गर्दैछौँ। परमेश्वरको सेवा गर्नेले मान्छेको पनि सेवा त्यसै गरिरहेको हुन्छ। तर मान्छेको मात्रै सेवा गर्छु भन्ने चाहिँ परमेश्वरको दृष्टिमा तुच्छ गरिन्छ। तर परमेश्वरको सेवा गर्छु भन्ने चाहिँ मानिसको सेवा गर्ने योग्य हुँदछ। त्यस कारण हामी के गर्नुपर्छ? सबै कुराद्वारा परमेश्वरको सेवा गर्ने। विभिन्न क्षेत्रबाट हामी परमेश्वरको सेवा गर्न सक्छौँ। दिएर परमेश्वरको सेवा गर्न सक्छौँ। खाँचोमा परेकोहरूलाई, बिरामीहरूको लागि प्रार्थना गर्छौँ, प्रार्थना गरिदिएर मानिसहरूलाई परमेश्वरको वचन सुनाएर परमेश्वरको सेवाकाई गर्न सक्छौँ। सुसमाचार सुनाएर, यता ध्यान दिनुहोस् है, ध्यान दिनुहोस्, वचनको समय छ, म अन्तिम गर्न लागेँ, तपाईँहरूले वचन सुन्नुहोस् ध्यान दिएर। यहाँ सुन्नुहोस्, यहाँ सुन्नुहोस्। यता धेरै अलिक धेरै हल्ला, मैले पनि फेरि बोल्यो भने सुन्नुहुन्न क्या तपाईँहरूले। परमेश्वरको सेवा गर्ने कुरा चाहिँ तपाईँले बिरामीहरूको लागि प्रार्थना गरिदिएर, खाँचा परेकोलाई दिएर, अनि परमेश्वरको वचन सिकाएर, शिक्षा दिएर, मानिसहरूलाई परमेश्वरमा ल्याएर, सुसमाचार सुनाएर ल्याएर पनि परमेश्वरको सेवा गर्न सक्नुहुनेछ। यस सेवाको विभिन्न भागहरू छ। अझै म तपाईँहरूको बिचमा एउटा खण्ड पढौँ, यहोशूको पुस्तक। यहोशूको पुस्तकको मैले 24 अध्यायको 15मा पढेँ, त्योभन्दा माथि 14देखि पढेँ, सुन्न सक्नुहुन्छ है त। त्यो जवानहरूले चाहिँ अब जसको यता यता अगाडि हुने जवानहरू यता आउने, जसको तल जाने काम छैन, यहाँ त ढोकादेखि बाहिर ननिस्किने जवानहरू अलिक कडाइ छ जवानहरूको लागि चाहिँ। 24 अध्यायको 14देखि 15 अध्याय यहोशूको पुस्तकमा पढ्न गए। यसकारण अब परमप्रभुको भय मान र सारा विश्वस्तता साथ उहाँको सेवा गर। विश्वस्तताको साथ। तिमीहरूका पिता पुर्खाहरूले युफ्रेटिस नदी पारी परमप्रभुको सेवा, ए, के अरे पारी र मिश्र देशमा पुजिएका देवताहरूलाई फ्याँकेर परमप्रभुको सेवा गर। तर यदि परमप्रभुको सेवा गर्न तिमीहरूलाई मन पर्दैन भने त तिमीहरूले कसको सेवा गर्ने? आजै तिमीहरूले रोज। कि तिम्रा पिता पुर्खाहरूले युफ्रेटिस नदी पारी पुजेका देवताहरू, कि तिमीहरू अहिले बसेको देशका एमोरीका देवताहरू? तर म र मेरो घरानाले चाहिँ परमप्रभुको सेवा गर्नेछौँ। आमेन। यहोशूले चाहिँ इजरायलीहरूलाई चाहिँ कनान देशमा त्यो भूमिमा लाँदै गर्नुहुँदाखेरि चाहिँ अनि यहोशूको लगभग लगभग मर्ने समय नजिकै थियो। अनि त्यो समय चाहिँ अब मर्नुभन्दा अगाडि अन्तिम उपदेश दिनुभएको, यो हामी अन्तिम होइन पछिल्लो उपदेश भनेको छ 24 अध्यायमा। आज सायद अन्तिमै भन्दैौँ न होइन, यो उपदेश दिएको छ ताकि इजरायलीहरू चाहिँ त्यो कनान देशमा प्रवेश गरिसकेपछि चाहिँ कनानीहरूको देवी देवताहरू, त्यहाँको संस्कृति, त्यहाँको रहनसहन, त्यहाँको जातिहरूसँग जो परमेश्वरलाई नचिन्ने, परमेश्वरको सेवा नगर्नेहरूसँग बस्दै गर्दाखेरि चाहिँ उनीहरू जस्तै नभइजाउन्। तिमीहरू त जीवित परमेश्वरको प्रजाहरू हो।
त्यसकारण तिमीहरू चाहिँ त्यो देशमा पुगेपछि पनि होसियार हुनु, तिनीहरूले गरे जस्तो तिमीहरू नगर्नु, हाम्रै परमेश्वरको सेवा गर्नु। हामी परमेश्वरको जनहरू पनि आज यो संसारमा छौँ। हामी यस्तो अवस्थामा तपाईँ र म अहिले कस्तो जीवन जिउँदैछौँ? यस्तो अवस्थामा चाहिँ तपाईँ र म कसरी परमेश्वरमा अगाडि बढ्दैछौँ? कि यहोशूले भने जस्तै अब हामीले परमप्रभुको सेवा गर्दछौँ भन्नु पर्यो। हामी चाहिँ परमप्रभुको सेवा गर्दछौँ। तपाईँले मैले भन्नु पर्यो, उनीहरूले जेसुकै गरे पनि म चाहिँ चर्च जान छोड्दिनँ, उनीहरूले जेसुकै भने पनि म चाहिँ प्रार्थना गर्न छोड्दिनँ। अरूले अरू जाओस् त्यतातिर के अरे बिहान घन्टी बजाउने म चाहिँ बजाउँदिनँ। अरूले दसैँमा टिका लगाए पनि म चाहिँ लाउँदिनँ। अरूले दक्षिणा थापे पनि म चाहिँ थाप्दिनँ।